नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 36 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ यरूशलेमलाई सन्हेरीबको आक्रमणको धम्की। हिजकिया राजाको 14औं वर्षमा अशूरका राजा सन्हेरीबले यहूदाको सारा पर्खाल लगाएका सहरहरूलाई आक्रमण गरेर तिनलाई कब्जा गरे। तिनी अशूरका राजाले युद्धका एउटा सेनापतिलाई ठूलो सेना समेत लकीशबाट यरूशलेममा हिजकिया राजा कहाँ पठाए। जब उनी धोबीको खोला खेतको मूल बाटोमा भएको माथिल्लो पोखरीको कुलानेरी उभिए, तब राजदरबारका प्रशासकीय हिजकियाका छोरा एल्याकीम, सचिव सेबना र आसापका छोरा लेखापाल योआ बाहिर निस्केर तिनी कहाँ आए। युद्धका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, महाराज अशूरका राजा यसो भन्नुहुन्छ, तिमी के आशामा भरोसा गरिरहन्छौ? तिमीसित लडाईँको योजना र सैनिक बल छ भनी तिमी भन्छौ, तर तिमी त केवल फोस्रो कुरा गर्दछौ। तिमी कसमाथि भरोसा गरिरहेका छौ र मेरो विरुद्धमा बाघी भएका छौ? हेर, तिमी अब भाँचिएको निगालाको लाउरोमा भरोसा राख्दछौ, अर्थात् मिश्रमा जसमा कोही मानिस भर पर्यो भने त्यसले त्यसको हातमा चोट पर्नेछ। मिश्रका राजा फारोमाथि भर पर्ने सबैका निम्ति यस्तै हुनेछन्। अनि हामी आफ्ना परमप्रभु परमेश्वरमाथि भर पार्दछौँ भनी यदि तिमी मलाई भन्दछौ भने के उहाँ उही हुनुहुन्न जसका अग्ला अग्ला ठाउँहरू र त्यसका वेदीहरू हिजकियाले यहूदा र यरूशलेमलाई यसो भनेर हटाए, तिनीहरूले यस वेदीको सामुन्ने आराधना गर्नुपर्छ। यसकारण आओ, मेरो मालिक अशूरका राजासित सौदा गर, तर म तिनीहरूलाई 2000 घोडा दिनेछु। हेरौँ तीमाथि तिमी सवार चढाउन सक्छौ कि सक्दैनौ। रथहरू र घोडाहरूको निम्ति मिश्र देशमाथि भर परे तापनि कसरी तिमी मेरो मालिकका अधिकृतहरूमध्येका एकजना साना अफिसरलाई पनि थपाउन सक्छौ? यसबाहेक के म तँलाई देशलाई आक्रमण गरी नष्ट पार्न परमप्रभु बिना आएको छु? परमप्रभुले नै मलाई यस देशमा गएर त्यसलाई नष्ट गर भनी भन्नुभएको छ। तब एल्याकीम र सेबना र योआले युद्धका सेनापतिलाई भने, बिन्ती छ, तपाईँका दासहरूसित आरामेक भाषामा बोल्नुहोस्, किनकि हामी त्यो भाषा बुझ्नेछौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा हामीसित नबोल्नुहोस्। तर युद्धका सेनापतिले भने, के मेरा मालिकले तिमीलाई र तिमीहरूका मालिक कहाँ मात्र यी कुरा भन्न मलाई पठाउनु भएको हो र? के तिनीहरूले मलाई पर्खालमा बस्ने मानिसहरू कहाँ पनि पठाउनु भएको होइन र, जसले तिमीहरूले जस्तै आफ्ना दिशा खानुपर्छ र आफ्ना पिसाब पिउनु पर्नेछ? तब युद्धका सेनापति खडा भए र ठुलो स्वरमा हिब्रू भाषामा यसो भने, महाराज अशूरका राजाहरूका कुरा सुन। महाराज यो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदेऊ, किनकि त्यसले तिनीहरूलाई छुटाउन सक्ने छैनन्। हिजकियाले तिमीहरूलाई यसो भनेर परमप्रभुमाथि भरोसा गर्न पनि नलगाओस्, परमप्रभुले निश्चय नै हामीलाई छुटकारा दिनुहुनेछ, उहाँले नै सहर अशूरका राजाको हातमा सुम्पिदिनुहुने छैन। हिजकियाको कुरा नसुन। अशूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरूसित मिलाप गर र निस्केर म कहाँ आऊ। तब तिनीहरू हरेकले आफआफ्नो दाखको फलबाट र नेभेराको फलबाट खाउलाउ र आफआफ्नो पानीको कुण्डबाट पिउलाउ, जबसम्म म आएर तिमीहरूकै जस्तो अन्डा र नयाँ दाखमद्य अनि रोटी र दाखबारीले भरिएको देशमा तिमीहरूलाई जिताउँदिन। हिजकियाले तिनीहरूलाई त्यसो भनेर भ्रममा नपारोस्, परमप्रभुले हामीलाई छुटकारा दिनुहुनेछ। के जाति जातिका कुनै देवताले आफ्नो देशलाई अशूरका राजाको हातबाट कहिले बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कहाँ छन्? सेफर्वैम देवताहरू कहाँ छन्? के तिनीहरूले सामरियालाई मेरो हातबाट छुटाएका छन्? यी देशहरूका देवताहरूमध्ये कसले आफ्नो देशलाई आफ्नो हातबाट बचाउन सकेको छ र? तब परमप्रभुले यरूशलेमलाई तेरो हातबाट कसरी बचाउन सक्नुहुन्छ त? तर मानिसहरू चुप लागि बसिरहे र उनलाई जवाफमा एउटै कुरा पनि भनेनन्, किनकि तिनीहरूलाई केही जवाब नदिनु भन्ने राजाको हुकुम थियो। तब राजदरबारका शासक हिजकियाका छोरा एल्याकीम, सचिव सेबना र आसापका छोरा लेखापाल योआहले आफ्ना लुगा च्याते र हिजकिया कहाँ आएर युद्धका सेनापतिका कुरा तिनलाई सुनाइदिए। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।